पत्रकार महासङ्घले होस्ट गरेको एउटा टिकटक लाइभमा अन्तिमतिर त्यो लामो 2-2.5 घन्टाको लामो इन्टरेक्सन प्रोग्राममा चाहिँ अन्तिमतिर त्यो थोरै त्यो क्लिप टिपेर ल्याएदेखि, तर के भने त्यो आफैमा त्यो महेशजी बोलिसकेपछिको त्यो आफ्नै त्यो उत्तेजना त अभिव्यक्ति मैले पछि अनुभूति गरेँ होइन, त्यो नभने नि हुन्थ्यो, तर नभने हुन्थ्यो भन्ने त लाग्यो नि हो होइन।
क्लिप चाहिँ थोरै चाहिँ आयो है। त्यो चाहिँ अलिअलि चाहिँ लाग्यो।
मैले त किनभने राजनीतिक ढङ्गले त्यो गर्नुपर्छ, दलीय व्यवस्था उनले जसरी बोले बोलिसकेपछिको त्यो प्रतिक्रिया स्वरूपको अभिव्यक्ति हो। भले हामीले चाहिँ अब प्रेसर त थियो देशव्यापी रूपमा युवाहरूको पनि, सिन्धुलीमा पनि। अहिले उनी आएर अराजकतै विस्तार गर्ने हुन्, उनले राजनीतिक ढङ्गले बोल्दैनन्, राजनीतिक चरित्र छैन, अराजनीतिक चरित्र, अपराधिक चरित्र छ, गुन्डागर्दी चरित्र छ र उनले जसरी बोल्छन् त्यसले के गर्छ, थप वातावरण बिगार्छ। त्यसकारण उनको कार्यक्रम चाहिँ गर्न दिनुहुन्न भन्ने त थियो मलाई दबाब। तर मेरो चाहिँ फेरि भिन्न मत थियो। मैले भनेको थिएँ होइन, राजनीतिक कार्यक्रम गर्नुपर्छ, दलीय व्यवस्था कमजोर बनाउने जसरी चाहिँ पुनरुत्थानवादी लागेका छन्, प्रतिक्रियावादी लागेका छन्, साम्राज्यवादी लागेका छन्, त्यसकारण दलीय व्यवस्था दलभित्रका नेता खराब भए नेता बदलिदिनुपर्छ। लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र हुन्छ, तर अहिले लोकतन्त्रलाई नै आक्रमण गरेको अवस्थामा चाहिँ हामीले सहयोग गर्नुपर्छ, असहयोग गर्नुहुन्न भन्ने नै मेरो फेरि मान्यता हो। त्यसले त यहाँले प्रतिक्रियात्मक एउटा प्रतिक्रियाको रूपमा लिँदा हुन्छ, त्यो पनि टिकटक लाइभमा छोटो एउटा क्लिप काटे हुनाले त्यो मेरो ठ्याक्कै विवेकपूर्ण अब अभिव्यक्ति नभन्दा पनि फरक पर्दैन।